रामायणमा एउटा प्रसङ्ग आउँछ, के आउँछ भने बडो सुन्दर प्रसङ्ग छ। जब पाराम्बा देवी भगवती सीता मातालाई रावणले हरेर लिएर गयो अनि भगवान राम रुँदै कराउँदै एउटा लीला गर्दै हुनुहुन्थ्यो जङ्गलमा कि हे वन पहरा, मेरी सीतालाई देख्यौ, मेरी प्राणप्रियलाई, मैले कमल लोचनीलाई देख्यौ तिमीले भन्दै यो लीला गर्दै हुनुहुन्थ्यो। त्यति बेला अब लामो कथा छ। सुग्रीवसँग भेट भयो, सुग्रीवसँग उहाँको मित्रता भयो, हनुमानसँग मित्रता भयो, जाम्बवन्तजीसँग मित्रता भयो, बाघ भालु बाँदर सबैसँग मित्रता भयो उहाँको। र सीताजीलाई अब खोज्ने जिम्मा सुग्रीवजीले लिनुभयो, महाराज हुनुहुन्थ्यो उहाँ, र हनुमान सचिव हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो, उहाँलाई पठाउनु भयो खोज्न भनेर। र समुद्र नागेर जानुभयो माता सीतालाई पत्ता लगाउन, र पत्ता पनि लगाउनु भयो। बिचमा धेरै व्यवधानहरू आए, ती व्यवधानहरूलाई पार गर्दै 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 लङ्कामा पुग्नुभयो। र लङ्कामा पुगेर माता सीताको अगाडि कसरी आउने, भर्खर देखेको छ मातालाई, मलाई रामको दूत भनेर विश्वास गर्न नसक्ने हो कि, अथवा सीता माताले कसरी मलाई लिनुहुन्छ, कसरी सोच्नुहुन्छ, एक्कासी जान उहाँलाई अप्ठ्यारो लागेर सानो सूक्ष्म रूप धारण गरेर अशोक वाटिकामाथि गएर एउटा हाँगामा बसेर भगवान्ले दिएको मुद्रिका त्यहाँ फ्यालिदिनु भयो। भगवान्ले जुन दिनुभएको थियो त्यो चिन्ह, यो ल्याऊ देऊ भनेर रामको औँठी फ्यालिदिनु भयो। प्रभु मुद्रिका मेल मुखमा आई, जलधि लागे गए अचरज नाई, मुखमा हालेर लिएर जानुभएको थियो र त्यो फ्याँकिदिनु भयो। सीताजीले यसो हेर्नुभयो, भगवान् श्रीरामको अङ्कित नाम अङ्कित मुद्रा, यो त मेरो प्रभु श्री राघवेन्द्र सरकारको हो, यो मुद्रा कस्तो लिएर आयो, यो मुद्रा ल्याउनेवाला को छ भनेर यताउति खोज्नुहुन्छ, हनुमानजीलाई देख्नु भएन। अशोक वाटिकामा सूक्ष्म रूप लिएर हनुमानजी बस्नुभएको छ। हनुमानजीले सुन्दर सुन्दर गायन गर्न थाल्नुभयो भगवान् श्रीरामको। आहा, मेरो राघवेन्द्र सरकार यस्तो हुनुहुन्छ, मेरो राघवेन्द्र सरकारले यस्तो गर्नुहुन्छ, मेरो राघवेन्द्र सरकारले जटायुको कल्याण गर्नुभयो, मेरो राघवेन्द्र सरकारले बालीलाई मारिदिनु भयो र सुग्रीवलाई राज्याभिषेक गर्नुभयो र बालीकै छोरालाई राजकुमार बनाउनु भयो अङ्गदलाई। मेरो राघवेन्द्र सरकारले मलाई आफ्नो लक्ष्मण भाइभन्दा पनि निकट मानेर म बाँदर जस्तोलाई गला लगाउनु भयो, सबै बाघ भालुहरूलाई आफ्नो मित्र बनाउनु भयो। मेरो प्रभुको यति ठुलो महिमा छ, मेरो प्रभु त यति ठुलो दिलवाला हुनुहुन्छ, यति यस्तो हुनुहुन्छ मेरो प्रभु, यस्तो हुनुहुन्छ, यस्तो सुन्दर सुन्दर गुणगान गर्दै थियो। र मेरो प्रभु यति बेला ठुलो विरहमा आउनुहुन्छ। उहाँकी प्राणप्रिया कमललोचनी माता सीता यति बेला कुनै एक पापिष्ट असुरले हरण गरेर ल्याएको छ, लगेको छ। र त्यो विरह अग्निमा मेरो प्रभु जलेर रुँदै हुनुहुन्छ, रोदन क्रन्दन गर्दै हुनुहुन्छ, खोज्नको लागि हजारौँ हजार उपाय गर्दै हुनुहुन्छ मेरो प्रभुले। र मेरो प्रभुको दास बनेर उहाँलाई सहयोग गर्नको लागि मेरी कमललोचनी, मेरो प्रभुकै प्राणप्रिया माता सीताको खोजीमा आज म यहाँ लङ्कामा आइपुगेको छु। अनेक व्यवधान बावजुद पनि तर्दै तर्दै मेरो प्रभुको राम नाम रूपी जुन छ एउटा सहारा, त्यो सहाराले आज म हजारौँ योजन समुद्रलाई पार तरेर अनेकका सुरसा जस्ता अपराधिनी बालघात त्यस्ती घातिनी असुरनीलाई पनि मैले, त्यस्तै राक्षसीलाई पनि मैले होइन मार्दै मार्दै म यहाँसम्म आएँ। आज मैले मेरी माताको दर्शन गर्न पाएँ। मेरी माता यस्ती यस्ती हुनुहुन्छ, दयावान हुनुहुन्छ, दयाकी खानी हुनुहुन्छ, यस्ता सुन्दर सुन्दर प्रशंसा गर्दै हुनुहुन्थ्यो हनुमानजी। माता सीतालाई खुसी बनाउनलाई परिचय दिँदै हुनुहुन्थ्यो, म राम भक्त हुँ, म रामको दास हुँ भनेर परिचय गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि जब रामको गुणगान गर्दै हुनुहुन्थ्यो हनुमानले, हनुमान विह्वल हुनुभयो, उहाँको हृदय पग्लियो, द्रवित भयो। एउटा भक्त भगवानको गुणगान गर्दाखेरि नरुने त कुरै छैन, ऊ रुन्छ, उसको आँखामा अश्रु आउँछ आउँछ, किनकि भगवानको प्रेममा त्यो निमग्न हुन्छ। र उसले हनुमानजीको आँखाबाट जब आँसु आयो, त्यो आँसु चाहिँ माता सीताको टाउकोमा पर्यो, हातमा पर्यो आँसु। यसो हेर्नुभयो, आँसु पनि चुहिराखेको छ र अश्रुधारा प्रवाहित गरेर कसैले मेरो प्रभुको गुणगान गर्दैछ, यो पक्कै पनि राम भक्त हुनुपर्छ भनेर माता सीताले भन्नुभयो, अरे राम भक्त को हौ तिमी, आऊ, जहाँ छौ मेरो अगाडि आऊ भनेर माता सीताले राम भक्त भनेर उपाधि दिने बित्तिकै फुर्केर उफ्रिँदा एक छलाङमा ठुलो सामान्य रूप जुन हनुमानजीको रूप थियो त्यो रूपमा स्वरूपमा आएर माता सीताको अगाडि हात जोडेर शीश नुहाएर उभिनुभयो हनुमानजी। अनि मातालाई भन्नुभयो, माता।
हजुरले मलाई देख्नु नै भएको छैन, देख्नु नै भएको थिएन, केवल म भगवानको गुणगान मात्रै गर्दै थिएँ, तर हजुरले मलाई त्यो राम भक्तको उपाधि दिनुभयो, के कारण थियो त माता भनेर हनुमानजीले सोध्नुभयो। हनुमानजीले सोद्धाखेरि आहा, माताले कति सुन्दर जवाफ दिनुभयो, माता सीताले कति सुन्दर जवाफ दिनुभयो। हनुमान, मैले तिमीलाई किन राम भक्त भने भने नि, राम भगवानको राघवेन्द्र सरकारको गाथा त तिमीभन्दा पनि सुन्दर ढङ्गले रावणले गाउँछ, किनकि जति बेला उसले मलाई खुसी पार्नुपर्ने हुन्छ अथवा मतिर हेरोस् भनेर उसले चाहेको हुन्छ, अब मतिर हेरोस् भन्नको लागि त मेरो प्रभुको बयान गर्नु पर्यो भनेर जब उसले मलाई फुर्क्याउनको लागि रामको गाथा गाउँछ नि, ओहो यति सुन्दर बाणीमा गाउँछ कि यति सुन्दर बाणीमा गाउँछ, त्यो सुन्दर बाणी त तिम्रो केही पनि होइन, तिमीले त अलिकति पनि तिमीले त्यो बयानै गरेको छैनौ जुन रावणले गाउँछ भगवान राघवेन्द्रको जुन गुणगान। तर फरक यति छ कि ऊ हाँसी हाँसी गाउँछ, उसलाई कुनै प्रभाव हुँदैन। तर तिमी राम भक्त, तिमीले रोई रोई गायौ, किनकि भगवानको प्रिय प्रेममा तिमी विह्वल छौ। तिम्रो आँसुले बताउँछ कि तिमी प्रभुको कति निकटतम दास हौ, कति भक्त छौ भन्ने कुरा तिम्रो आँसुले, तिम्रो त्यो तातो आँसु छ, त्यो तातो आँसुले जुन मलाई यहाँ पोल्यो नि, त्यो पोलाइले थाहा भयो कि तिमी भगवानको हृदयमा कति पग्लेका छौ भनेर। त्यसैले मैले तिमीलाई राम भक्त भने भनेर माता सीताले भन्नुभयो। यसको मतलब के भने नि भक्तवृन्द, भगवानको भजन गाउँदैमा हैन, भगवानको भक्त हौँ भनेर स्वरूप बनाएर हिँड्दैमा, दुई चारवटा हामीले भगवानका गुणगान गाउँदैमा हामी भगवानका परम भक्त बन्दैनौँ। भगवानको परम भक्त बन्न त नियमहरू छन्। मैले भने नि हरेक चिजको नियम हुन्छ। त्यही जहाज पनि जुन दुर्घटना भयो भारतमा, त्यसका पनि नियमहरू फलो नभएर हुनसक्छ, नियमहरू नहेरेर यो दुर्घटना भयो भन्ने समाचार आएको छ भने एउटा साधारण संसारको चिजलाई त नियम चाहिन्छ। कहीँ जानु पर्यो, कुनै ठाउँमा जानु पर्यो भने हामीलाई त्यो ठाउँको नियम फलो गर्नुपर्ने हुन्छ। त्यो ठाउँमा कसरी बस्ने हो, कसरी के गर्ने हो, कुनै होटलमा गयौँ भने पनि त्यहाँ हरेक चिजको पहिला त इन्ट्री गर्नु पर्यो, त्यसपछि जानु पर्यो, अनेक नियम फलो गर्नुपर्छ भने भगवान् यो ब्रह्माण्डको अधिपति, संसारको नायक श्रीहरि श्रीराम श्रीकृष्णको सामिप्यमा जान पनि त नियम चाहिन्छ। ती नियमहरू छन्। ती नियम के भने जो नियममा बसेको हुन्छ त्यो भक्तले अरूलाई दुःख दिने कामै गर्दैन, अरूलाई तुच्छ वचन बोल्ने कामै गर्दैन, अरूलाई भक्तलाई मात्र होइन कसैलाई पनि दुःख दिने काम कसैले गर्दैन। कसैले गर्दैन र भक्तिमा छ भने भक्ति छैन उसमा, ऊ भगवानको भक्ति गर्न जान्दैन भने पनि, अरूलाई दुःख दिँदैन भने पनि ऊ भगवानको नियम चाहिँ फलो गर्दैछ, उसले ऊ जाँदैछ सामिप्यमा। तर भक्त भएर यदि कसैलाई दुःख दिँदैछ, पुनित कार्यहरूलाई रोक्दैछ, कुनै कार्य राम्रा धार्मिक कार्यलाई रोक्न खोज्दैछ अथवा धार्मिक कार्यमा व्यवधान गर्न खोज्दैछ अथवा त्यसलाई रोक्दैछ, विभिन्न प्रकारका लान्छना लगाउँदैछ अथवा बिचमा छोडेर लथालिङ्ग पारिदिएको छ, अनि यता लथालिङ्ग पारेको छ अनि उतातिर गएको छ, उता लथालिङ्ग पारेको छ, उता गएको छ, यो भक्तिको त नियमै होइन नि। सेवा गर्ने मान्छेले त जहाँ बसेर पनि सेवा गर्छ। यदि साँच्चै हृदयबाट सेवा गर्ने मान्छे हो भने उसले आफ्नो कर्तव्यलाई कहिले पनि भुल्दैन। हनुमानजीले भुल्नुभयो त एउटा बाँदर जस्तो भएर, मान्छे पनि होइन, भालु बाँदर यस्ताले पनि भगवान श्रीरामको कति, हनुमानजी त महापुरुष हुनुहुन्थ्यो, स्वयं शङ्करजी हुनुहुन्थ्यो, तर अरू बाँदरहरू थिए जुन सेनापति, यिनीहरूले सेनाहरू थिए, भगवान रामको कति सेवा गरे यिनीहरूले, प्रेरित भएर हनुमानजीबाट प्रेरित भएर कति सेवा गरे त हेर्नुहोस् त। पहिलो कुरा आउँछ भगवानलाई खुसी पार्न सेवा। सेवा नगरी मेवा खान पाइँदैन। सेवा के थाहा नजाने किस रूपमे नारायण मिल जाएगा। जसले सकै गरोस् न बाबा, हजुरले गर्नुहोस्, अर्कोले गर्नुहोस्, सेवा गर्दैछ भने सकिन्छ भने सहयोग गर्नुहोस्, सकिँदैन भने बसेर उसलाई खुट्टा तान्ने काम अथवा उसलाई विरोध गर्ने काम गर्नुभयो भने यसको परिणाम भोलि अवश्य पनि भोग्नुपर्छ। त्यसैले यस्ता कामहरू रोक्नुहोस्। कोही पनि यहाँ सधैँभरि यो मृत्युलोकमा बाँच्न आएको छैन। ज्यादा से ज्यादा बाँच्यो भने 100 वर्ष हो, त्यो पनि आधी उमेर त बितिसक्यो। अब आधी उमेर के का लागि के लिएर जाइन्छ र अनि यो बुरुक बुरुक उफ्रिनु? ल भन्नु त, यस्तो चिजहरू पनि सिक्नुपर्छ, सेवा गर्नुपर्छ। सबभन्दा ठुलो कुरो सेवा हो।